Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र आमा अब अस्ट्रेलियामा प्रदर्शन हुने। अभिनेता नाजिर हुसेनले गरे नयाँ चलचित्रमा साइन। अमेरिकामा रमाउँदै नेपाली चलचित्रका नायिकाहरू। कोरोना संक्रमण बढेसँगै देशमा दशैंमा सिनेमा हल खुल्ने कुरामा अनिश्चित बन्दै। चलचित्र प्रेम गीत तिनका नायक प्रदीप खड्का र नायिका क्रिस्टिना गुरुङ दोस्रो पटक सहकार्य गर्दै। गएको वर्षको फागुन महिनाको 9 गते नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शन भएको चलचित्र आमा अब अस्ट्रेलियामा प्रदर्शन हुने भएको छ। निर्मात्री शर्मिला पाण्डेको निर्माण र निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्मित चलचित्र आमा अस्ट्रेलियामा अक्टोबर 21 कार्तिक 5 गते प्रदर्शन हुन लागेको चलचित्रका निर्देशक दिपेन्द्र के खनालले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। अस्ट्रेलिया, अमेरिका लगायतका देशहरूमा प्रदर्शन गर्न महँगो रकममा बिक्री गरेको चलचित्र आमाको विदेश प्रदर्शन कोरोनाको कारण हुन सकेको थिएन। चलचित्र पशुपति प्रसाद जस्तो यादगार चलचित्रको निर्देशन गरेका निर्देशक दिपेन्द्र निर्देशित चलचित्र आमाले आमा र छोरीबीचको भावनात्मक सम्बन्धको कथा वाचन गरेको चलचित्रमा सुरक्षा पन्त र मिथिला शर्माको साथमा देशभक्त खनाल, सरिता गिरी, लक्ष्मी भूषाल, टीका पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ। काठमाडौँ र रामेछापमा छायाङ्कन गरिएको चलचित्रको सहनिर्मातामा सन्तोष अधिकारी रहेका छन्। अधिकांश दृश्य पानीमा छायाङ्कन गरिएको चलचित्र आमामा सुभाष भूषालको सङ्गीत रहेको छ। चलचित्र आमाले नेपाल प्रदर्शनको समय सकारात्मक व्यावसायिक सफलता र प्रतिक्रिया बटुल्न सफल भएको थियो। साथै सोही टिम यति बेला दुई चलचित्र लकडाउन र चिसो मान्छेको निर्माणको तयारीमा जुटेका छन्। कोरोनाको त्रास कम भएर सरकारले चलचित्र निर्माणको लागि अनुमति दिएसँगै छायाङ्कनमा जाने तयारीमा रहेको चलचित्र चिसो मान्छेमा नायिका स्वस्तिमा खड्का र अभिनेता अर्पण थापाको मुख्य भूमिका रहने बताइएको छ।
पहिला हस्पिटलको बिल तिरेर आउनुहोस्।
भन्ने बित्तिकै यत्तिका पैसा कसरी हुन्छ? समस्या परेको बेला झन् नपेल्नुहोस् न यार तपाईँहरू।
के गर्ने हो दाइ, डिसिजन दिनुहोस्।
तँ पनि त्यही बाउको सन्तान होस्, तँलाई जे ठिक लाग्छ त्यही डिसिजन गर।
अभिनेता नाजिर हुसेनले नयाँ चलचित्र साइन गरेका छन्। उनले असोज 19 गते सोमबार सेलिब्रेटी नेपालको ब्यानरमा बन्ने एक अनटाइटल चलचित्र साइन गरेका हुन्। रघुनाथ सापकोटा निर्माता रहने चलचित्रमा एम थापाको पटकथा तथा संवाद रहनेछ। चलचित्रको नाम, निर्देशक तथा अन्य कलाकारहरू भने फाइनल गरिएको छैन। सामाजिक कथावस्तुमा बन्ने चलचित्र फागुनबाट फ्लोरमा जाने निर्माण पक्षको योजना रहेको छ। चलचित्रको कथामा सुहाउने भएका कारण नाजिरलाई मुख्य अभिनेतामा अनुबन्ध गरेको निर्माता सापकोटाले जानकारी दिए। डेढ दशक अगाडि एक चलचित्र निर्माण गरिसकेका उनले नयाँ चलचित्रमा अभिनेता नाजिर हुसेनलाई अनुबन्ध गरेका हुन्। केही दिनमा चलचित्रका लागि नाजिरको अपोजिटमा अभिनेत्रीको टुङ्गो लाग्ने उनले बताए। स्थिति सामान्य भएपछि एक कार्यक्रमको आयोजना गरेर चलचित्रको नाम र निर्देशक सार्वजनिक गर्ने उनको तयारी रहेको छ। आउँदो फागुनबाट छायाङ्कन सुरु हुने चलचित्रको पटकथा तथा संवाद एम थापाले लेखेका हुन्। निर्माता सापकोटाले चलचित्रको बारेमा जानकारी दिँदै भने, अहिले हामी प्री प्रोडक्सनमा व्यस्त छौँ। स्क्रिप्टलाई थप बलियो बनाउन मेहनत गरिरहेका छौँ। चलचित्रले नेपाली समाजको कहाली लाग्दो यथार्थलाई प्रस्तुत गर्नेछ। स्क्रिप्टलाई हुबहु पर्दामा उतार्न कुनै कसर बाँकी राख्ने छैनौँ। सेलिब्रेटी नेपालको ब्यानरमा निर्माण हुने चलचित्रको काठमाडौँ लगायतका स्थानमा छायाङ्कन हुनेछ। अभिनेता नाजिर राम्रो अभिनय क्षमता भएका अभिनेता हुन्। उनले लकडाउनपछि यसअघि सन्तोष सैनको चलचित्र हुतुतु पनि साइन गरिसकेका छन्। म्युजिक भिडियोमा पनि उनको व्यस्तता लोभलाग्दो रहेको छ। नेपाली चलचित्रको बजारमा आफ्नो समय राम्रै चर्चा परिचर्चा र सफलता बटुल्न सफल भएका नेपाली चलचित्रका सेलिब्रेटीहरू आफ्नो सुनौलो भविष्यको खोजी गर्ने क्रममा अमेरिका गएर बस्न थालेपछि नेपाली चलचित्रबाट टाढिनेको सूची हेर्ने हो भने लामै रहेको छ। आफ्नो सुन्दर अभिनय कलाबाट लाखौं दर्शकहरूको मन जित्दै नेपाली चलचित्रका दर्शकहरूको माया, स्नेह र साथ पाएका ती कलाकारहरूलाई दर्शकहरूले चलचित्रको काँचको पर्दामा देख्न नपाएको पनि लामै समय भइसकेको छ। नेपाली चलचित्रमा छाइरहेको समयमा नेपाली चलचित्र क्षेत्रबाट विश्राम लिँदै अमेरिका जानेहरूमा नायिका क्रिस्टी मैनाली, सारङ्गा श्रेष्ठ, पूजा चन्द, अरुणिमा लम्साल, रिचा घिमिरे, मेलिना मानन्दर, रञ्जना शर्मा, जलसा, युना उप्रेती, सज्जा मैनाली, उषा पौडेल, विनिता बराल लगायत छन्। त्यसैगरी अमेरिकाको लामो बसाइपछि नेपाल फर्किएर पुनः नेपाली चलचित्रमा सक्रिय रहने कलाकारहरूमा नायिका करिश्मा मानन्दर, अभिनेता सरोज खनाल, रमेश उप्रेती लगायत छन्। चलचित्र अवतारबाट नायिकाको रूपमा डेब्यू गरेकी नायिका जलसाले चलचित्र ढुकढुकी, ठुल्दाई घुम्टो, पराईघर, यो मायाको सागर, माइली, बादलपारी, शङ्कर लगायत दर्जनौं चलचित्रहरूमा सम्झना लायकको अभिनय गरेकी छिन्। उनी लामो समयदेखि श्रीमान र छोरीका साथ अमेरिकामा बस्दै आएकी छिन्। त्यस्तै नेपाली चलचित्रमा राम्रै चर्चा भइरहेको समयमा अमेरिका गएर उतै बसेकी नायिका पूजा चन्दले पनि चलचित्र आवारा, परपिपल, खुकुरी, भाउजू, छोरी बुहारी, देउराली, राजकुमार लगायतका कयौं चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। त्यस्तै अभिनयको साथसाथै नृत्य कलामा अब्बल मानिएकी नायिका सारङ्गा श्रेष्ठले पनि सुनचाँदी, अग्नि परीक्षा, सिन्दुरपोते, गरिब, निर्माया, आगो, दोमन, मिस्टर रामकृष्ण लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। निर्माता सन्तोष सेनको चलचित्र प्रेम गीत 3बाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गर्दै गरेकी नायिका क्रिस्टिना गुरुङले पहिलो चलचित्रबाट नै राम्रै चर्चा बटुल्न सफल भइरहेकी छिन्। निर्माण कार्य सम्पन्न भई हाल प्रदर्शनको पर्खाइमा रहेको चलचित्र प्रेम गीत 3मा नायिका क्रिस्टिना अडिसनको माध्यमबाट निर्माता सेनको उक्त चलचित्रमा छनौट हुन सफल भएकी थिइन्। पहिलो चलचित्रमा नै नेपाली चलचित्रका स्टार अभिनेता प्रदीप खड्काको साथमा स्क्रिन सेयर गरेकी क्रिस्टिनालाई नेपाली चलचित्रको क्षेत्रमा एक सम्भावना बोकेकी नायिकाको रूपमा हेरिन थालिएको छ। यसै क्रममा पहिलो चलचित्रको प्रदर्शनको पर्खाइमा रहेकी उनै नायिका क्रिस्टिना गुरुङले पुनः अभिनेता प्रदीप खड्कासँग दोस्रो पटक सहकार्य गर्ने भएकी छिन्। नायिका क्रिस्टिना र अभिनेता प्रदीपको यो सहकार्य कुनै चलचित्रमा नभई प्रभु बैंकको ब्रान्ड एम्बेसडरको रूपमा रहेको छ। अभिनेता प्रदीप खड्का र अभिनेत्री क्रिस्टिना गुरुङलाई प्रभु बैंकको ब्रान्ड एम्बेसडरका लागि बैंकले एक वर्षको लागि ब्रान्ड एम्बेसडरमा नियुक्त गरेसँगै उनीहरूको सहकार्य हुने भएको हो। बैंकका कार्यकारी अधिकृत अशोक शेरचनले सोमबार प्रभु बैंकको मुख्य कार्यालय अनामनगरमा प्रदीप र क्रिस्टिनासँग सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। नेपाली चलचित्रका यी दुई लोकप्रिय कलाकार देशको प्रतिष्ठित बैंकको ब्रान्ड एम्बेसडरको जिम्मेवारी पाएकोमा खुसी देखिएका छन्। कोरोना संक्रमण बढ्दै गएको कारण दशैंको बेलामा पनि सिनेमा हल नखुल्ने स्थिति सिर्जना हुँदै गएको छ। यही असोज 30 गतेबाट हल खोल्न सरकार अनुमति दिन्छ भन्ने आशामा हल सञ्चालक र चलचित्र निर्माताहरू रहेका थिए। तर संक्रमण दिनहुँ बढ्दो अवस्थामा रहेको कारण हल नखुल्ने हुन् कि भन्ने आशंका बढेको छ। कोरोना भाइरसको महामारीका कारण चैत 5 गतेदेखि देशभरका सिनेमा हल बन्द छन्। सरकारले 25 जना भन्दा बढी भेला हुन नपाउने निर्णय गरेसँगै बन्द भएका सिनेमा हल खुल्ने टुङ्गो छैन। लकडाउन खुलेसँगै थुप्रै क्षेत्रमा चहलपहल बढे पनि हल खुल्न सकेको छैन। शिक्षण संस्था र फिल्म हल कोरोना संक्रमण फैलाउन बढी जिम्मेवार हुन सक्ने देखेरै होला विश्वका अन्य देशको पनि अवस्था यस्तै छ। छिमेकी भारतले भने अक्टोबर 15 देखि सिनेमा हल खोल्न अनुमति दिएको छ। स्वास्थ्य मापदण्ड पालना गरी क्षमताको 50% मात्रै दर्शक राखेर सिनेमा हल सञ्चालन गर्न दिने सरकारको निर्णयपछि भारतको सिनेमा क्षेत्रमा चहलपहल सुरु भएको छ। अहिलेसम्म करोडौंको घाटा बेहोरिसकेका हल सञ्चालकले सिनेमा हल खोल्नु पाऊँ भनेर विभिन्न सरकारी निकायमा आग्रह गरिसकेका छन्। चलचित्रसँग सम्बन्धित विभिन्न सङ्घका साथै चलचित्र विकास बोर्डले समेत सरकारलाई दबाब दिइरहेका छन्। तर सरकारले यसबारे ठोस निर्णय गरिसकेको छैन। बरु कोरोना भाइरसका सक्रिय संक्रमित थपिँदै जाँदा फेरि कहिलेदेखि लकडाउन गर्ने भन्ने तयारीमा सरकार जुटेको छ। स्वास्थ्य मन्त्रालय मातहतको इन्सिडेन्ट कमान्ड सिस्टमले 26,000 सक्रिय संक्रमित पुगेमा पुनः लकडाउन गर्न सिफारिस गर्ने निर्णय गरेको छ। त्यसैले तत्काल सिनेमा हल खोल्ने आश गर्न सकिँदैन। भारत लगायतका देशले कसरी हल सञ्चालन गर्दैछन्, नेपालमा कसरी गर्न सकिन्छ जस्ता विषय समेटेर नेपाल चलचित्र सङ्घले सरकारलाई प्रतिवेदन बुझाएको छ। सङ्घका अध्यक्ष मधुसूदन प्रधान कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका संयोजक उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटेर प्रतिवेदन बुझाएको बताउँछन्। उनका अनुसार देशभरका झण्डै 200 हल बन्द हुँदा 1 अर्बभन्दा बढीको क्षति भइसकेको छ। 40,000 मजदुरलाई पारिश्रमिक दिन गाह्रो परिसकेको छ। सुरुको 1-2 महिना नियमित रूपमा पारिश्रमिक दिएका सिनेमा हलहरू अब कसरी तलब दिने भनेर अन्यलमा परेको प्रधान बताउँछन्। निर्माताको व्यथा पनि उस्तै छ। कोरोना महामारी अघि छायाङ्कन सम्पन्न भएर पोस्ट प्रोडक्सन तथा रिलिजको मिति पर्खिरहेका चलचित्रहरू त्यसै थन्किएका छन्। ती चलचित्र रिलिज नहुँदा निर्माताको करोडौं लगानी डुब्ने अवस्थामा छ। अति प्रभावित क्षेत्र भनी घोषणा गरी सरकारले सहुलियतका कार्यक्रम दिने बताए पनि बैंकहरूले भने तत्काल ऋण तिर्न ताकेता गरिसकेका छन्। प्रविधि सम्पन्न मुलुकमा लकडाउनको बीचमा पनि विभिन्न डिजिटल प्लेटफर्महरूबाट चलचित्र रिलिज भए। त्यस्ता डिजिटल प्लेटफर्मले चलचित्र सुरुमै किनिदिने भएकाले अन्य देशमा निर्मातालाई केही सजिलो भएको छ। तर नेपालमा भने गतिलो डिजिटल प्लेटफर्म छैन। भएका पनि प्लेटफर्म पनि भर्खर विकासकै क्रममा रहेका छन्, जसका कारण ठूला बजेटका चलचित्र यो प्लेटफर्ममा आउन डराइरहेका छन्। बाहिरका प्लेटफर्म प्रयोग गर्दा ठूलो पैसा विदेश जान्छ। त्यसबाहेक बाहिरका त्यस्ता प्लेटफर्म प्रयोग गर्न नेपालमा वैधानिक पेमेन्ट गेटवे पनि छैनन्। सिनेमाको मुख्य रूपमा व्यापार गर्ने दशैं लगायतका चाडपर्वमा हो। धेरै सफल भएका भनिएका सिनेमा धेरैजसो चाडपर्वकै समयमा रिलिज भएका हुन्। हल सञ्चालकको स्पष्ट गाइडलाइनको कुनै तयारी छैन। सङ्घहरूले दिएको गाइडलाइनको नमुना कहाँ थन्किन्छ अत्तो पत्तो हुँदैन। वास्तवमा दशैंमा सिनेमा हल खुल्छ कि खुल्दैन भन्ने अझै अनिश्चित बन्दै गएको छ।